बाट को आयो सालाको पात बजाउँदै, हितकारी मायाले बोलाउँदै, आहा हितकारी मायाले बोलाउँदै।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई नमस्ते जोरले। आज चाहिँ म एक बिहानै है उमा जाँदैछु, हिजो नभ्याएको त्यो झार टिप्न जाँदैछु। अब दिउँसो सकिँदैन है, घाम लास्टै घाम लागेर। अनि अहिले बिहानैको बिहानै आज त झन् 6 बजिसकेको छ है। हिजो अस्ति चाहिँ 5:30 बजी गएको थियो, आज चाहिँ ए अस्ति 5:45 बजी गएको थियो, आज चाहिँ ट्याक्कै 6 बजी गयो। आज अलि लेट भयो, ढिलो भएछ, केही छैन। अब आज उठ्न पनि ढिलो ढिलो भएछ। एकै बिहानै अब म झार टिप्न जाँदैछु। बन्दीपुरतिरबाट ट्याक्क घाम निस्किँदैछ है साथीहरू, बल्ल। यस्तो कुहिरो आयो भने चाहिँ जस मलाई चाहिँ दसैँ तिहार आयो जस्तो लाग्छ कि, जहिले दसैँ तिहारमा यस्तो कुहिरो लाग्छ नि त, बिहानै बेलुका कुहिरो ड्याममा हुन्छ, त्यहाँ म चाहिँ दसैँ तिहार आयो जस्तो लाग्छ। कुहिरोले ढाकिसक्यो ड्याममा लगाएर। अरू बेला त आउँदैन नि त कुहिरो, ठ्याक्कै दसैँ तिहारबाट स्टार्ट हुन्छ माघ फागुनसम्म। ल साथीहरू, म चाहिँ आज एक्लै छु है, अब उ गर्न जाने, झार पन्छ्याउन जाने। अब बुढी चाहिँ अब के भने अब बच्चाहरू छ, अब बच्चाहरू पकाउनु जान्दैन, अब बाबु सानो पढ्नै पऱ्यो, अलिक सानै छ, नानी झन् सानै छ, अनि स्कुल जानको लागि खाना पकाउनु पऱ्यो, अनि आफूलाई पनि खानु पऱ्यो। त्यसैले अनि बुढी चाहिँ खाना पकाउनु पर्छ। म चाहिँ एक्लै अब झार टिप्न जाँदैछु। अब त्यो झार नटिपेसम्म त नजलाएसम्म, टिपेर नजलाएसम्म चाहिँ अनि त्यो जोत्न मिल्दैन नि त। अनि ट्याक्क जलाएर भ्याइसक्यो भने फेरि जोत्नुपर्छ, दुई तिनचोटि जोत्नुपर्छ। त्यसपछि त जोतेको जोतै गर्नुपर्छ, त्यो ऊ नभएसम्म, नछरेसम्म फुर्र पार्ने हो नि त माटोलाई त। ल अब बारीमा आइसकेँ म चाहिँ। अब यता कता कोदालो लुकाएर राखेको थियो, यता राख्छु है भन्थ्यो बुढीले। ए यहाँ रहेछ ल, पानी पनि रहेछ यहाँ, मलाई त्यसो लाग्यो। ल ठिक छ, मैले पानी नल्याएको, कोदाली पनि यहाँ रहेछ। ल कोदालो मुनि ट्याक्क पानी र कोदालो। कोदालो चाहिँ अब कति ओहोरी दोहोरी बोकेर हिँड्ने भनेर यतै छोडेर गएको थियो। टाढै छ नि त घरबाट, नजिक भएको भए त हुन्थ्यो, टाढो टाढो छ नि। त्यसैले अनि किन ओहोरी दोहोरी बोकेर हिँड्ने भनेर अनि यतै छोडेको थिएँ कि, सजिलो भयो मलाई। अब कताबाट आउनु होला, यता लिङ्गारी आउनु पऱ्यो, यताबाट लस्कारी हिजो गरेकोबाट आयो भने सजिलो हुन्छ।
दिउँ कि मुटु साँच्चै तिमीलाई पछ्यौरी नानीको भित्ता तिमीले। मायाले बोलायो डाँडै बसी मायाले बोलायो। किन होला अरूलाई माया मलाई नहुन। तर के मलाई जस्तै अरूलाई माया मलाई नहुन। पारीबाट को आयो सालाको पात बजाउँदै, हितकारी मायाले बोलाउँदै, आहा हितकारी मायाले बोलाउँदै। ल हे लारी है। आहा हितकारी मायाले बोलाउँदै। माया।
सिमे पानीमा जसले बेमन गर्छ नि जिन्दगानीमा। गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। अरे डल्ला कत्रो कत्रो डल्ला।
ल अब जति गरे नि भ्याएन अलिकति त त्यस्तै। अब भोलि बिहान त भ्याइन्छ। मैले अघि 6 बजेबाट ननस्टप दिएको त्यही दिएको त्यही 10 बजीसम्म 4 घन्टा गरिसक्यो। त्यो नभ्याउने चाहिँ घामले चिरिक्कै पोलिसक्यो। त्यो अब घरतिर जानु लाग्नु पऱ्यो। अब धेरै त छैन, यति त हो। अब भोलि बिहान गरिन्छ। अहिले त लास्टै घाम लाग्यो, अब घरतिर जानु पऱ्यो। घामले चिरिक्कै पोल्यो। जोतेको त्यो झार त हरियो भएर बस्यो त। डल्ला कति ठुल्ठुलो यो रातो माटोमा डल्ला चाहिँ धेरै निस्किन्छ ठुल्ठुलो। अब कसरी निकाल्ने यो मेरो टाउकोभन्दा ठुलो भैँसी टाउको तत्रो तत्रो ल।